जय जय श्री राधेश्याम। देश तथा विदेशबाट आधिकारिक युट्युब च्यानल रिसर्च एस्ट्रोलोजी 24 हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्द भक्तवृन्द शुभचिन्तकलाई राधेश्याम अनि नमस्ते। म श्रीधाम वृन्दावनबाट मदन मोहन शर्मा र तपाईहरुले धेरै दिन भएको थियो भिडियो नआएको प्रतीक्षामा हुनुहुन्थ्यो र मैले रिसर्च गर्दै थिएँ पूर्व राजा ज्ञानेन्द्र शाहको नाति हृदयेन्द्र शाहको चिनाको बारेमा। त्यसको बारेमा राजा बन्ने योग छ कि छैन, के कस्ता ग्रहहरू छन् भनेर आज मैले बुझाएको छु भने दुर्गा प्रसाई, रवि लामिछाने र नेता यानि कि प्रधानमन्त्रीजीको बारेमा पनि सर्टकटमा मैले यो भिडियोमा बताएको छु। तपाईहरुले भिडियो हेर्नुहोला र के कस्तो लाग्छ कमेन्ट गर्नुहोला है त। राधेश्याम। जय जय श्री राधेश्याम। यो चिना तपाईहरुले देख्दै हुनुहुन्छ, यो चिना हो हृदयेन्द्र शाहको। यो चिना हो हृदयेन्द्र शाहको। र मलाई धेरैजनाले प्रश्न गर्नुभएको थियो, दुर्गा प्रसाईले गर्दाखेरि आन्दोलन डिसमिस भयो, नभए आन्दोलन नेपालमा तीव्र रूपमा बढ्थ्यो, तीव्र रूपमा अगाडि सक्रिय भएर जान्थ्यो, दुर्गा प्रसाईको कारणले नै आज यो आन्दोलन सकियो भन्ने धेरैले मलाई भन्नुभएको छ। र दुर्गा प्रसाईले नै आन्दोलन भड्काउनको लागि पैसा खाए भन्नुभएको छ। मलाई त्यो सम्बन्धी जानकारी भएन के कसो हो, तर दुर्गा प्रसाईको मैले चिना हेर्दा तपाईहरुलाई मैले अगाडि पनि व्याख्या गरेको थिएँ होला र मेरो हरेक पोस्टहरू तपाईले हेर्नुहुन्छ भने दुर्गा प्रसाईको कुनै पनि न्युज आएको छ भने भविष्यको प्रधानमन्त्री भनेर मात्र आउँछ। मेरो रिसर्च एस्ट्रोलोजी फेसबुक पेजमा पनि र युट्युबमा पनि मैले गरेको थिएँ भविष्यवाणी है। किन गरेको भन्दाखेरि उहाँको योगै त्यस्तै छ क्या, प्रधानमन्त्री हुने योगै छ। तर विशेष भनेको चाहिँ उहाँले अलिकति बोलीको क्षेत्रहरूमा थोरै सजगता चाहिँ अपनाउनु पर्छ। अरू कुरा सबै राम्रो छ है, अरू कुरा सबै राम्रो छ, बोलीको क्षेत्रमा उहाँले थोरै सजग हुनुपर्ने अवस्था छ। र उहाँलाई कहिले छुट्छन् भन्नु पनि भएको छ। मैले जेठको अन्तिम अन्तिम फेजबाट उहाँलाई राम्रो हुँदै आउनेछ। हुन त उहाँको लागि 2 वर्ष नै नराम्रो छ कन्डिसन होइन, 2 वर्ष नै नराम्रो छ, तर पनि उहाँलाई जेठको अन्तिमबाट राम्रो छ। र रवि दाईको कुरा गर्दाखेरि मैले तपाईँहरूलाई भनेको छु, रवि दाईको पनि म थोरै चर्चा गरिहालेँ यसमै। रवि दाईको जेठबाट राम्रो छ, जेठको 4 गतेबाट, तर बाहिर जेलबाट निक्लिने कन्डिसन भनेको 4 गतेपछि मात्र हुन्छ भनेर मैले अस्ति भनेको थिएँ। र निक्ले पनि फेरि जानुपर्छ है। उहाँको जेल जीवनको यात्रा निश्चित रूपमा छ क्या। अब यो मैले भन्न डराएर पनि हुँदैन। अब मैले फेसबुक पेजमा त्यो कार्तिकै कुन महिनामा पक्रिने बेलामा कसैले पनि बोलेको थिएन, त्यतिखेर मैले मात्र भन्दाखेरि त्यो मैले मात्र भनेर पनि भन्दिनँ, त्यो ग्रह मैले त्यतिखेर हेर्न पाएको थिएँ र फेसबुकमा लेखेको थिएँ र त्यो लगभग लगभग 2 मिलियनले कि कतिले हेर्नु भएको थियो र गालीका वर्षाहरू यति आएका थिए। तर बिस्तारै बिस्तारै मलाई फलो गर्दै जाने र मेरो हरेक कुराहरूलाई विचार गर्ने मान्छेले पछि फेरि थाहा पाउनुभयो ऊ मान्छे कस्तो रहेछ भनेर। त्यसरी नै रवि दाईको कुण्डलीमा चाहिँ व्ययस्थानमा गएर सूर्य बसेको कारणले गर्दा उहाँलाई जेल जीवनको यात्रा चाहिँ निश्चित रूपमा छ, तर समय लाग्छ है। अब म जान्छु पूर्व राजा ज्ञानेन्द्र शाहको सुपुत्र पारस शाहको पुत्र यानि कि नाति, ज्ञानेन्द्र शाहको नाति है, हृदयेन्द्र शाह। उहाँको चिनामा के त राजयोग छ त, के राजा हुने ग्रह छ त? आज यो चिजमा म चर्चा गर्छु र एकदम बुझाउन मात्र खोज्छु है म चाहिँ खालि। अब अरू ज्योतिषी जस्तो म यो हो त्यो हो ब्ल्याङ बुलुङ भन्दिनँ। मेरो चाहिँ अब तपाईँहरूलाई आदत के छ थाहा छ कि थाहा छैन, तर मेरो आदत चाहिँ खालि बुझाएर मात्र प्रेडिक्सन गर्ने, शास्त्रले भनेको चिज मात्र र बुझाएर मात्र। जस्तै तपाईँले आफ्नो बारेमा देखाउन चाहनुहुन्छ भने पनि म तपाईँलाई जहिले पनि व्याख्या गर्दाखेरि बुझाएर मात्र गर्छु।
तपाईको विदेशको योग छ कि छैन भन्दाखेरि तपाईले प्रश्न गर्नुभयो भने यो यो ग्रहको कारणले यस्तो यस्तो भएर यतिखेरदेखि यतिखेरसम्मको योग छ है विदेशको लागि भनेर गर्छु। किनकि ग्रह गोचरलाई नकोट्याइकन म गर्दिनँ। कतिपय ज्योतिषीले तपाईले देख्नुभयो होला 81 सालमा राजा आउँछन्, ठोकुवा हो लेखेर राख्नु, आएनन् भने मैले यो विद्या छोडिदिन्छु, दुनियाँ दिवाना के के भने हो कि भन्नुहोस् त। त्यसमा मैले थोरै खण्डन पनि गरेँ। चाहे तपाईँले ज्योतिष पढ्नु भएको होला है अथवा नपढ्नु भएको होला, त्योसँग म जान्न। तपाईँले ज्योतिष पढ्नु भएको छ भने कुन ग्रहले गर्दाखेरि हो त्यो पनि तपाईँहरूले खुलाइदिनु पर्थ्यो। त्यो नखुलाएको कारणले गर्दा मात्र मैले उहाँलाई अलिकति विवादमा तानेको र त्यो तान्नुपर्ने मेरो आवश्यक पनि छैन। म द्वन्द्वमा गएँ भने झन् द्वन्द्वमा पर्छु है त। यो कुरा छोडिदिउँ, सामान्य हो। उहाँहरूले आफ्नो बुद्धि विवेक जे जस्तो जान्नुभयो त्यही हो। ज्योतिष भनेको समुद्र हो। समुद्रबाट कति पानी तपाईँले ल्याउन सक्नुहुन्छ त्यो तपाईँमा भर पर्छ। अब हामी पोइन्टमा जाउँ है। हृदयेन्द्र शाहको लग्न हेर्ने हो भने तुला लग्न है। तुला लग्न स्वयं लग्न। तुला भनेको अधिपति हो शुक्र। शुक्र भनेको सौन्दर्य ग्रह, राम्रो झलक्क हेर्दा पनि सुन्दर देखिने है। र कहाँ गएर बसेको छन्? आय भावमा गएर बसेको छन्। भनेको विवाह भइसकेपछि आयका स्रोतहरूमा पनि राम्रो निकै प्रगति हुने देखियो, सामान्य भावमा यसो थोरै बुझ्नको लागि। र विवाह अलिक ज्यादै छ, एउटा भन्दा पनि अधिक विवाहको योग छ, त्यतापट्टि पनि हामी नजाउँ। अब हामी सिधै जाउँ, राजा बन्ने योग छ कि छैन हृदयेन्द्र शाहको हेर्नुहोस् ल। कर्मेश भावमा चारवटा ग्रह बसेको छ, सूर्य, मंगल, बुध, गुरु। चारवटा ग्रह केन्द्रमा बस्नु, त्यही पनि कर्ममा बस्नु, कर्म भावमा भनेको राजयोग हो, राज्यलाई सञ्चालित गर्ने राजयोग हो। बुझ्नुभयो? अब अर्को कुरा जाउँ। यहाँ देवगुरु बृहस्पति उच्चको छ। कर्कट राशिमा देवगुरु बृहस्पति उच्चको हुन्छ र यसको फर्मुला अझै एउटा पनि छ। केन्द्रमा 1, 4, 7 र 10 मा केन्द्रमा उच्च अथवा स्वगृह देवगुरु बृहस्पति हुन्छ भने पञ्चपुरुष महायोग मध्येको बृहस्पतिले बनाउने योग भनेको हंस नाम गरेको राजयोग। त्यसैले हंस नाम गरेको राजयोग बनाएको छ। हंस भनेको हाँसमा बैठ्ने, हंसमा बैठ्ने, हंसमा सवार गर्ने, राजा महाराजाहरूले मात्र अथवा भगवानहरूले सवार गर्ने, त्यस्तै सिंहासन प्राप्त गर्ने योग। बुझ्नुभयो? केपी शर्मा ओलीको पनि आइछ है फेरि देवगुरु बृहस्पति स्वगृह छ, तर उहाँको चाहिँ उच्चको छ हृदयेन्द्र शाहको है। अब अर्को जाउँ। अर्को हेर्ने भने कर्कट राशिमा मंगल निच्चको हुन्छ। हेर्नु है, भनेको मंगलको सेक्टरबाट उहाँलाई अलिकति खराब देखाइदियो। मंगलको सेक्टर भनेको पत्नीको घरको एउटा अधिपति भयो, एउटा धनेश भावमा गएर बस्यो, अलिकति धन सञ्चय गर्न नसक्ने र पत्नीमा डबल विवाहहरूको योग भयो हैन। थोरै त्यतापट्टि जाउँ, धेरै गम्भीरमा नजाउँ। र तर यहाँ मंगल निचको छ तर देवगुरु उच्चको छ, त्यसैले गर्दा निज भङ्ग राजयोग बनाइदियो। निज भङ्ग राजयोग भनेको निजतापनलाई, निजतापन यानि कि निज छुटिसकेको, टुटिसकेको, निच भनेको सबैले अवहेलना गरेको त्यो चिजलाई कसले गेन गराइदियो? बुवा बृहस्पति भनेको चाहिँ बुवा बाजेहरूले प्राप्त गर्ने चिज, त्यो चिज बुवा बाजेले प्राप्त गर्ने चिज छुटेको थियो मंगलले गर्दाखेरि, निज भएको थियो, छिछि दूर दूर भनेका थिए, तर त्यसलाई चाहिँ देवगुरु बृहस्पतिले जगाइदियो। भनेको बुवाहरूले सम्हालेको चिज चाहिँ म सम्हाल्छु भन्न खोजेको निज भङ्ग राजयोग। बुझ्नुभयो? र सबैले राम्रो गर्ने खालको तीनटा राजयोग भयो। हो कि राजा हुने ग्रह कस्तो हुन्छ म तपाईँहरूलाई बताउँदैछु। अब हेर्नु, त्रिकोणको अधिपति गएर भाग्य स्थानमा गएर बसेको छ, यो पनि निकै राजयोग हो। त्रिकोणको अधिपति त्रिकोणमै गएर बस्नु भनेको एउटा ठुलो राजयोग हो। शनिको क्षेत्र, न्यायको क्षेत्र बलवान हुन्छ र उहाँले शनिको क्षेत्रलाई दृढता रूपमा लिनुहुन्छ। शनि भनेको भुइँ मान्छे, शनि भनेको जनता र शनि भनेको न्यायको क्षेत्र। यी क्षेत्रलाई उहाँले ह्यान्डल गरेर अगाडि बढ्ने योग। बुझ्दै हुनुहुन्छ? सामान्य भाषामा मैले तपाईँलाई बुझाउँदैछु। र राहु र केतुले सम्पूर्ण ग्रहलाई छेकेर राखेको छ र चन्द्रमा मात्र बाहिर निक्लिएको कारणले गर्दाखेरि अर्ध कालसर्प योग बनाइदियो। अर्ध भनेको आदि, अपुरो, त्यही भएको कारणले उहाँ अगाडि आउनलाई अलिकति मुस्किल पर्ने हो। तर राजयोग प्राप्त भएको कारणले गर्दाखेरि मृत्युञ्जय मन्त्रको पनि जाप हवन अनुष्ठानहरू गर्नुहोला है। र त्यसपछि तपाईले अगाडि बढ्दा हुन्छ। तपाई हरेक क्षेत्रमा अब्बल हुनुहुन्छ, चाहे पढाइदेखि होस्, चाहे तपाईको ज्ञानको क्षेत्र होस्, एकदम विचार धैर्यवान, तपाईको बोलीमा सलिनता छ, विचार विवेक बुद्धि प्रयोग गरेर मात्र बोल्ने, मिठो छ बोली, मैले सुन्न त पाएको छैन, मिठो छ बोली है। मान्छे पनि राम्रो हुनुहुन्छ। शुक्र गएर तपाईको आय भावमा गएर बसेको छ है। देश विदेश भ्रमण गर्ने योग हैन। शुक्र नै लग्नको अधिपति आय स्थानमा गएर बसेको छ, बाहिर गएर बस्नुपर्ने अथवा बाहिर धेरै भ्रमण गर्नुपर्ने खालको योगहरू पनि देखा पर्यो है त। अहिले उहाँको शुक्र चलेको छ दशा है, त्रिभागी दशामा लग्नको अधिपति शुक्र चलेको छ त्रिभागी दशामा, त्यसमा पनि बृहस्पति चलेको छ। त्यसैले गर्दाखेरि शुक्रमा बृहस्पति चल्नु भनेको के हो भन्नुहुन्छ भने शुक्र भनेको दैत्यको गुरु, बृहस्पति भनेको देवताको गुरु। त्यसैले गर्दा यी क्षेत्रहरूमा द्वन्द्व भइरहेका छन्, पार्टी पार्टी बीच द्वन्द्व भइरहेका छन्, गाह्रोपन स्थिति पनि अहिले आएको छ। कहिले आयो चाहिँ 2082 सालको हैन 1 महिना 12 गतेबाट स्टार्टिङ हुँदै गयो। तपाईहरू हेर्न सक्नुहुन्छ, मैले पहिलेको एपिसोडमा पहिलेको भविष्यवाणी गर्दा पनि भनेको थिएँ, मन्त्रीमण्डल परिवर्तन हुने भन्दाखेरि चेन्ज हुनुभयो र वैशाखको 30 गतेबाट देवगुरु बृहस्पति स्थान परिवर्तन गर्दैछन्। त्यो भएपछि पार्टीहरू फुट्ने टुट्ने र फेरि ज्यादा पार्टी चाहिँ जोडिने पनि गराउँछ है, त्यो पनि गराउँछ। त्यो कुरा मैले बताइसकेको छु, यहाँ थोरै कोट्याएको। र उहाँको लागि चाहिँ अझै योगिनी दशामा हेर्ने भने पिङ्गला चलेको छ। पिङ्गला भनेको सूर्य, त्यसैले गर्दाखेरि पिङ्गलामा पनि उल्का चलेको छ। उहाँको लागि भदौको 21 गतेबाट एकदमै शुभ छ है। यो निरन्तर रूपमा शुभ हुँदै जान्छ, अहिले नै हुँदैन। त्यसपछि उहाँ कति वर्ष भन्नुहुन्छ भने सूर्य अवधिभरि 32 वर्षसम्म उहाँलाई एकदम राम्रो ग्रह छ, उहाँको राजा हुने ग्रह छ। अब मैले यहाँ फेरि म प्रश्न गर्दैछु, राजा हुने ग्रह छ भने अब सबैको व्यक्तिको यस्तो हुँदा राजा हुँदैनन्। किन हुँदैनन्? जस्तै माछा मार्नेको छोरो को चिना यस्तै छ भने ऊ माछा मार्ने सेक्टरको राजा हुन्छ, बुझ्नुभयो? त्यसैले यी हृदयेन्द्र शाह चाहिँ राज परिवारमा जन्मेको कारणले राजगतिलाई प्राप्त गर्ने खालको योग छ, चिना छ भनेर बुझाएको मात्र, बुझ्नुभयो नि? माछा मार्नेको छोरो यस्तै राजयोग लिएर जन्मेको छ भने माछा मार्ने सेक्टरको चाहिँ पहिलो नम्बरमा आउँछ। राज परिवारको वंश भएको कारणले राजगति प्राप्त गर्ने खालको राजा हुने खालको ग्रह भनेर भने, बुझ्नुभयो? र विशेष भनेको अहिलेको पार्टीहरू छन् नि, पुरै डराइसकेको अवस्थामा छ। अस्ति भर्खर एकजना नायिकाले उहाँकै बारेमा, हृदयेन्द्र शाहकै बारेमा फिल्म के के भन्नुभएको थियो हैन, अनि हाम्रो केपी शर्मा ओलीजीले पनि भन्नुभएको थियो। भन्नुको मतलब उहाँहरूलाई पनि कता कता डर त्रास छ, सबैसँग आफ्नो आफ्नो ज्योतिषी छन्। यति कुरा निश्चित रूपमा मान्नुहोस् कि सबैको आफ्नो आफ्नो गोपनीय गोपनीय ज्योतिषी हुन्छन् है। चाहे म पनि कतिजनाको ज्योतिषी छु, म नाम कसैले पनि कसैको पनि खुलाउँदिनँ। ज्योतिषी भइसकेर मैले कसैको नाम खुलाउनु पनि उचित हुँदैन। र मैले जति पनि फलादेश गर्छु उहाँहरूले एक एक स्क्रिनसट गरेर राख्दा पनि हुन्छ अथवा डाउनलोड गरेर राख्दा पनि हुन्छ, किनकि मैले शास्त्र विपरीत बोलेकै छैन नि त। र अब यतिको कुण्डलीमा के भन्नुहुन्छ भने यतिको कुण्डलीमा राजा भएनन् भने त्यो ठोकेर ज्योतिषीले भन्न सकेनन् भने राजा हुन्छ है भनेर भन्न सकेनन् भने त्यो ज्योतिषी नै होइन, त्यसले ज्योतिषी नपढ्दा पनि हुन्छ। किन? अरे यस्तो शुभ ग्रहलाई पनि राजा हुन पाएनन् भने त के भन्नु, के पढ्नु? ज्योतिष शास्त्रमै बताएको छ नि त। त्यसैले राजा हुने योग परेको छ, राम्रो समय छ, भदौबाट राम्रो सक्रिय भएर जाने छ है। र लगातार उहाँको कति वर्षसम्म मैले अघि ठ्याक्कै भनेको थिएँ, 32 वर्षसम्म उज्जवल भविष्य छ है, धेरै राम्रो छ उहाँको लागि। शुक्र चलेको छ, शुक्रमा शनि चल्ने बित्तिकै अलिकति हाहाकार स्थिति हुन्छ, जनताहरू सबै पक्षमा आउँछन् है। जोस उहाँको चिनामा राजगद्दी प्राप्त गर्ने खालको छ। अब केपी शर्मा ओलीको हेर्ने हो भने मैले तपाईँलाई थोरै कोट्याएँ। केपी शर्मा ओलीको यही वैशाखकै कति गतेबाट मैले अस्ति चाहिँ खुलाएको थिएँ होइन, मैले पेजमा नराम्रो स्थिति छ, उहाँलाई दशा नराम्रो चलेको छ, कति गतेबाट भन्नुहुन्छ भने सङ्कट चलेको छ, बुझ्नुभयो। सङ्कटमा अहिले सङ्कट र सिद्धि चल्दैछ र धान्य पनि चलेको छ। यो धान्यले उहाँलाई राम्रै ल्याएको छ र यही तपाईँको वैशाखबाटै उहाँको लागि नराम्रो छ। तर अझै विशेष हेर्ने भने जेठको 15 गतेपछि उहाँले सत्ता अरूलाई नै दिनुपर्ने अथवा सत्तामा अरू एक्स्ट्रा मान्छेलाई एड गर्नुपर्ने है, चेन्जिङको पोइन्ट छ। म त्यसपछिबाट उहाँलाई नराम्रो स्थिति आउँछ है, उहाँले स्वास्थ्य सम्बन्धी पनि समस्या भोग्नुपर्छ, यसमा पनि विशेष ख्याल राख्नुहोला। र हाम्रो प्रचण्डजीको त ग्रहहरू त्यस्तो धेरै बलवान छैन, उहाँको कुरै नगरौँ। र शेरबहादुरजीको चाहिँ एकदम राम्रो छ है, अबको प्रधानमन्त्री पनि हुने भन्ने छ, उहाँको पनि राम्रै पक्ष देखिन्छ। तर दुर्गा प्रसाद दाईको मैले कुरा गरिहालेँ, जेठको अन्तिम अन्तिम अथवा असारको दोस्रो पहिलो हप्ताबाटै उहाँलाई एकदम राम्रो छ। अनि रवि दाईको कुरा गरिहालेँ मैले, रवि दाईको भनेको जेठको 4 गतेपछि राहु चेन्ज हुन्छ, त्यसपछि थोरै स्थिति बाहिर निक्लिने सहजतापन आउने देखिन्छ। तर लङ लाइफ चाहिँ जेल जीवनै बिताउनु पर्ने खालको योग बनेको छ है। अब त्यो कुरा तपाईहरुले यहीँ हेरिरहनु भएको छ, यो भिडियो डिलिट हुँदैन है, युट्युबमै भेट्नुहुन्छ है। यो मैले सामान्य चाहिँ तपाईहरुलाई फलादेश गरेर सुनाएको है। अब अझै म गहिरो चिज चाहिँ फेरि रिसर्च गरेर भन्छु र कसको बारेमा ठ्याक्कै रिसर्च गर्नु भनेर भन्नुहुन्छ भने त्यसैको बारेमा गर्छु। मलाई अहिले रिसर्च गर्न चाहिँ दुर्गा प्रसाद दाईको मन लागेको छ र रवि दाईको एकचोटि एकदम सूक्ष्म चिज ठ्याक्कै कुन दिनदेखि कुन दिनसम्म उहाँको लागि राम्रो छ। र राजाको पक्ष नराम्रो छैन, बलवान हुनेछ। राजा ट्याक्कै आउने मिति चाहिँ कसैले पनि यहाँ तोक्न सक्दैन। किन तोक्न सक्दैन? उहाँको चिनै छैन मसँग, उहाँको नातिको चिना चाहिँ छ, त्यसैले गर्दाखेरि उहाँहरूलाई शुभ देखिन्छ। भदौबाटै एकदम राम्रो छ है। उहाँको हृदयेन्द्र शाहको चाहिँ अब हजुरबाको के कस्तो कन्डिसन छ त्यो चिना हेरेपछि फेरि म तपाईँहरूलाई भन्दछु है त। जय जय श्री राधे श्याम। यत्रो बेर हजुरहरूले भिडियो हेरेर साथ दिनुभयो र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला, बेल आइकनलाई पनि अन गर्नुहोला र चिना कुण्डली देखाउन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमोमा हजुरहरू जोडिन सक्नुहुन्छ, नेपाली अथवा इन्डियन नम्बर दुईटैमा है त। म अहिले श्रीधाम वृन्दावनबाट भिडियो बनाउँदैछु।